बुधबार काठमाडौँ लगायत पहाडी जिल्लामा धुमधामका साथ फागु पूर्णिमा अर्थात् होली पर्व मनाइएको छ। आपसमा खुसी साटासाट गर्दै रंग छ्यापाछाप गरेर होली मनाइएको हो। राजधानीमा होली पर्व विशेष विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजना भयो, जहाँ कलाकारले विभिन्न प्रस्तुति प्रदर्शन गरे।
त भन्दछन् सब जमाना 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 खराब छ। भन्न त भन्दछन् सब जमाना खराब छ।
कलाकारको प्रदर्शनमा सर्वसाधारण झुमे रमाए। मूलत पहाडमा भन्दा तराई मधेसमा बढी भव्यसँग होली मनाइन्छ। तराई मधेस क्षेत्रमा बिहिबार होली मनाइँदैछ। तराईमा बस्ने पहाडी मूलका नागरिकले भने बुधबारै होली मनाएका छन्। यस अर्थमा तराई क्षेत्रमा 2 दिन होली मनाइन्छ। नेपालीसँगै नेपाल घुम्न आएका विदेशी पर्यटकले पनि हर्षोल्लासपूर्वक होली मनाएका छन्। फागु पूर्णिमा अर्थात् होलीको आफ्नै बेग्लै धार्मिक, सांस्कृतिक एवं सामाजिक महत्व छ। धार्मिक मान्यता अनुसार सत्ययुगमा विष्णु भक्त प्रहलादलाई मार्नका लागि हिरण्यकश्यपुले विभिन्न जाल बुने। हिरण्यकश्यपुले प्रहलादलाई आगोमा जलाएर मार्ने योजना बनाए। आगोबाट नजल्ने र नमर्ने वरदान पाएकी हिरण्यकश्यपुकी बहिनी अर्थात् प्रहलादकी फुपू दिदी होलिका सँगै राखेर प्रहलादलाई जनाउन बनाएको हिरण्यकश्यपुको योजना विफल भयो। होलिका जलेर खरानी भइन्, प्रहलाद बाँच्न सफल भए। यसरी विष्णु भक्त प्रहलाद आगोमा जल्लबाट जोगिएको खुसियालीमा होली मनाउने गरिएको किंवदन्ती छ। होलीलाई असत्यमाथि सत्यको विजय पर्वका रूपमा लिइन्छ।